हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि फेरि स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म फेरि बिहान टेरेसमा आएको छु र टेरेसदेखि नै मैले भिडियो सुरु गरिसकेको छु। आजको मौसम चाहिँ यस्तो छ, बिहानको समय, बिहान भन्नाले अब अहिले चाहिँ बिहान त बिहान नै हो, तर 9 बजिसकेको छ हजुरहरू। आज चाहिँ मैले आफ्नो बिहानको काम धन्दा खतम गरेर चाहिँ म धेरै दिन भयो टेरेसमा आएको छुइनँ, यहाँ आएर सफा गरेको छैन है हजुरहरू। मेन त म आउन आइरहन्छु है, यहाँ आएर साफसफाइ गरेको छैन। आज चाहिँ म समय निकालेर नै आएको छु। योहरू हेर्नुहोस्, योहरू यता हटाइदिने छु। यो धनियाँ लगाएको थियो, यो सागहरू हटाएर यो पनि सबै काट्ने छु कि आज काटिदिन्छु योहरू। यता के के छ तानाङ तुनुङ साफसफाइ गर्नु पर्यो। लुगा धोएर सुकाएको छु है। आज चाहिँ एकदम बिहानदेखि नै फेरि आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् न, घाम लागेको छ, धेरै दिनमा घाम लागेको छ। अहिले भरे भरे फेरि पानी पनि पर्न सक्छ, मौसमको ग्यारेन्टी छैन हजुरहरू। यहाँ हेर्नुहोस् है, यहाँ साग छ, आज चाहिँ यसलाई टिप्छु होला, तर मसँग हिजोको साग छ। यहाँ छ हेर्नुहोस् यो सागहरू। अनि यो वर्ष कति म साफसफाइ कति के के गर्छु म हजुरहरूलाई देखाउने छु, बनेर बस्नुहोला। ए यहाँ त बैगुन तल पुगिसकेको रहेछ, यस्तो आवाज दिन्छ भने यहाँ फुल फुल्दै रहेछ अझै पनि। ल त हजुरहरू आज हेर्दै गर्नुहोला मैले के साफसफाइ गर्नेछु, कति के के गर्छु। यहाँतिर पनि हेर्नुहोस् न, भएन भने योहरूको पत्ताहरू अलि सानो सानो बनाएर यो बैगुनको उयोहरू पनि हटाइदिन्छु। यस्तो क्या त छिप्पिएको पत्ताहरू हटाएर अनि यहाँ फेरि म साग रोप्नेवालामा छु है त। हेरौँ आजको दिन मैले के के काम गर्दो रहेछु, हेर्दै गर्नुहोला हजुरहरू, हेर्दै गर्नुहोला है। यो टमाटर कस्तो खालको टमाटर हो, यी टमाटरको पात यस्तो छ, फुल पनि निक्लिँदै गरेको छ, तर खोइ कस्तो कस्तो थाहै छैन कस्तो खालको टमाटर पर्यो। ल हस् त हजुरहरू हेर्दै गर्नुहोला के के चाहिँ हुने रहेछ त आज। बब्बाल यता चाहिँ लुगा भरेसम्म त सुक्छ होला लुगाहरू पनि। यसरी लुगाहरू पनि धोएर घाम लागेको भएर है हजुरहरू, घाम नलागेको भए त धुन सक्दैन थिएँ, घाम लागेर। ल आजको मर्निङ चाहिँ मेरो यस्तो यहाँबाट सुरुवात भएको छ हजुरहरू। यो पनि काटिदिनु पर्यो, यो नि बुढो भएको छ कि, अन्त काटेर अनि फेरि नयाँ पलाएको चाहिँ राम्रो हुन्छ। अलिअलि माटोहरू पनि कमलो बनाइदिनु पर्यो, खन्नु पर्यो। आज चाहिँ म टेरेसमा साफसफाइ गर्नेवाला छु। अब हेरौँ के के काम हुँदो रहेछ, हेर्दै गर्नु होला है हजुरहरू। अहिले चाहिँ मैले सफाइ गरेर यत्तिको बनाएँ है त हजुरहरू। कस्तो घाँस थियो है यहाँ, सफाइ गरेर यहाँ चाहिँ मैले यत्तिकै छोडेको छु अहिले। यहाँ नि सब दुङदुङे है जिम्बु जति मैले काटिदिएको छु। यता पनि मलहरू लाउनुपर्छ, अलिअलि कोट्याउनु मन लागेको छ कि माथि माथि अलिअलि कोट्याएर मल लाउनुपर्छ। यतापट्टि पनि मैले यस्तो बनाएँ, यसको पातहरू पनि सबैतिर आज साफसफाइ गर्नु पर्यो भन्ने सोचले। हेर्नुहोस् यहाँ नि बैगुनहरू हुँदैछ अझै पनि, तर यो बैगुन चाहिँ म बेसी राख्दिनँ है हजुरहरू। यिनीहरूलाई चाहिँ म अलिक दिनको बादमा उखाली फ्यालिदिन्छु म यिनीहरूलाई भनेको यति खास मन परेन यो वाला बैगुन हामीले है। यतापट्टि नि हुँदैछ बैगुन, यहाँ पनि मैले साफ गरेँ। आउँदो दिनमा चाहिँ यो जिरे खोर्सानी मजाले फल्छ, यो जिरे खोर्सानी, तर यो पुरानो बोटको हो कि के हुन्छ हुन्छ मेरोमा खोर्सानीहरू थाहा छैन। अहिले डल्ले यस्तो हुँदैछ। चक्कु पनि लिएर आएर हेर्दा हेर्दै पुदिना पनि यति ठुल्ठुलो भयो है। यहाँबाट मैले साफसफाइ गरेँ। यतापट्टि पनि छ है साग, यो चाहिँ म टिप्दिनँ किनकि मैले आज हिजै साग टिपेको कि आज फेरि मैले खजानाहरू है हेर्नु न खाल खालको साग भेटेको छु कि। यो कान्छी साग भइगयो, अनि लट्टे साग, बेथु साग, खोइ कोही जङ्गली साग, खोइ कुनै के साग के साग भेटाएको छु कि हेर्नु, खाल खालको सागहरू भेटाएको छु। रायोको साग, साँच्ची रायोको सागहरू पनि यहाँ हेर्नुहोस् न कान्छी सागहरू यसरी भएको छ क्या। यहाँ आइपुगिसकेँ म सफा गर्दै गर्दै उतादेखि। हेर्नुहोस् यो कान्छी साग, हामी यसलाई कान्छी साग भन्छौँ है हजुरहरू। हजुरहरू के भन्नुहुन्छ है? धेरै छ क्या साग, हिजै टिपेको मैले साग हो, हिजो लट्टे साग टिपेँ धेरै भने आज फेरि इत्यादि यस्तो सागहरू भयो। क्यारेटहरू म खाली गरेको नि त, त्यही भएर हेर्नुहोस् साग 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 मेरो हात त फेरि पुरा मैला भइरहेको छ। हेर्नुहोस् न, अब यसलाई पनि निकाल्नु पऱ्यो नि त, यो कस्तो राम्रो राम्रो भइरहेको छ क्या यी। अच्छा।
यतापट्टि नि सागै साग, सानो पनि टिप्नु पर्यो। हिजो टिपेको हिजै खाइसकेको छैन हो, आज नि साग धेरै हुन्छ, त्यही भएर म साग टिप्दिनँ है भनेको यो टिप्नु पर्दैछ। कति कलिलो कलिलो छ क्या फेरि हेर्नु सागै सागहरू। यसलाई एकदम क्लियर गरेर आज भ्याएँ भने साग रोप्नु पर्यो सोच्दैछु। बाउलाई सुल्काइ सुल्काइ गर्दैछ त। यो साग पनि छ यहाँ, रायोको साग पनि छ रहेछ, यसलाई पनि पुरै उखालिदिउँ न। ओहो रायोको साग कस्तो भाँचिएन हौ, चक्कुले काट्नुपर्ने हुन्छ यसलाई त। यहाँ ल्याएको छु मैले चक्कु पनि ल्याएको छु है, चक्कु पनि ल्याएको छु। यहाँ हेर्नुहोस् साग, एकछिन है म काटेर ल्याउँछु। ए रायोको साग पनि आज त सबै खालको साग खाने भयो है। रायो साग, अरू अरू साग, तल तल झन् के साग, यहाँ तल पनि रायो साग, ए के के साग छ आज मेरोमा चाहिँ। योहरू चाहिँ सबै नै होइन है, फेरि यहाँ छ रहेछ। यसरी सफा गऱ्यो भने चाहिँ हर किसिमको सागहरू पाइन्छ। यतापट्टि पनि छ। यो मैले यसरी राखेँ अनि म यसलाई चाहिँ सबै नै उखालिदिनुपर्छ क्या हजुरहरू, यो चाहिँ घाँसहरू। अनि यसलाई अलिअलि गरेर पालङको साग रोप्नु पर्यो। यो वाला साग हजुरहरू, यो सागै रोप्छु म यहाँनिर पनि। त्यही भएर एकदम मल हालेर यस्तो मजाको बनाएको ठाउँ चाहिँ है, त्यसै किन राख्नु भनेर नि अब यसरी उखाल्नुपर्छ। यसरी चाहिँ मैले सबैतिरको घाँसहरू उखालेर, म कत्रो गनौलो रहेछ, गनौलो अरे पानी मल बनाउने होला हौ, कहाँ पुगिसक्यो। ऊ यहाँनिर यहाँ छ, ए पुई कत्रो रहेछ मल बनाउने गनौला। यो मल बनाउनेवाला चाहिँ यो हुन्छ। ओ my God, यति ठुल्ठुलो गनौला पालेको रहेछ, मैले फ्याँकिदिन्छु लुजा, मलाई डर पो लाग्यो, यत्रो ठुलो रहेछ नि। सब मल बनाउने गनौलाहरू मान्छेले लिएर लाउँछन्, मैले फ्यालिदिएँ नि, डर लाग्यो नि त ठुलो भएर गनौला जस्तै। ला मलाई कहाँ पुऱ्याइदिने भन्ने भयो अब तिनीहरू पनि। ल ल त हजुरहरू, मैले यसरी साफ गर्नुपर्छ है। यसरी खजाना चाहिँ कति बनाएको छ है त, मैले यहाँ देखाउँछु ल हजुरहरूलाई। हेर्नुहोस्, एक बोरा बनाएको छु मैले खजाना, सबै वेस्टेजहरू अनि यहाँ बैगुनको पत्ताहरू उताबाट निकालेको नि, सबै मिलाएर यहाँ हेर्नुहोस्। ओहो यहाँ त भिन्डी फुलेको रहेछ, यहाँ हेर्नुहोस् है, भिन्डीको फुल पनि फुलेको रहेछ। बैगुन यस्तो लामो भएको छ, यहाँ पनि म केलाउँछु। ल साफसफाइ गर्दै गर्दै जान्छु। यहाँ के रहेछ भने यहाँ सोप साग रहेछ, यसलाई पनि उखाल्नु पर्यो। आइज आइज आइज, यहाँ हेर्नुहोस् हे सोपवाला साग पनि यहाँ छ, काट्नुपर्छ क्या पहिला यसलाई। हेर्नुहोस् त कस्तो झुप्पा भएको बसेको एउटै बोटी, यसलाई पनि म यहीँ हाल्छु। हेर्नुहोस् है, यसलाई साफ गर्नुपर्छ क्या, यो तल तलको यो बैगुनको यो पातहरू के के छ साफ सफाइ हेर्दै गर्नु होला है। अहिले चाहिँ भने यहाँ पनि मैले सफा गरिसकेँ। यहाँ हेर्नुहोस् भिन्डी चाहिँ फेरि फुल्दैछ, यतापट्टि पनि फुल्दै रहेछ। यहाँ हेर्नुहोस् बैगुन कस्तो राम्रो भएर आएको छ। यतातिर पनि मैले सफा गरेँ। आजको मेरो भिडियो चाहिँ सफा गर्ने मात्रै नै हुँदैछ हजुरहरू। हेर्नुहोस् न पिङ्कवाला बैगुन फेरि कति राम्रो देखिरहेको छ यता पनि। अनि मेरो खजाना यो साग पनि यस्तो छ, यसलाई नि म सब हटाइदिनेछु हजुरहरू, हेर्दै गर्नुहोला। मेरोमा सिमी चाहिँ फेरि कस्तो फल्छ भने नि हजुरहरू, यहाँ हेर्नुहोस् फुटी पनि सकेछ है लौ, अझै पनि फल्दैछ यहाँ सिमीहरू, हेर्नुहोस् है। पहिला पनि मैले हजुरहरूलाई देखाएको थिएँ भने।
त्यसलाई माथि कार्टुनभित्र चढाइदेऊ न त्यो
कुनलाई आन्टी?
लट्ठीलाई
यसलाई यसरी राख्नु भन्नुभयो। हाम्रोमा चाहिँ आन्टी आउनुभएको छ, मलाई फेरि कति धेरै सजना लिएर आउनुभएको छ, म हजुरहरूलाई देखाउने छु है त सजना पनि।
भित्र लगाइदेऊ न।
यो साग म निकाल्छु अब, मलाई यो सागदेखि पुग्यो। यहाँको डुकु मैले टिपेर थुक्पा बनाउँदाखेरि हो मजाले लाएर खाएको थिएँ। अब मलाई यो साग चाहिँ पुगिसक्यो। पहिला म गमला या फेरि बाल्टी लिएर आउनेछु कि त्यसमा म काट्दै हाल्नेछु, हेर्दै गर्नु होला है। ल हजुरहरू, अहिले चाहिँ हाम्रो आन्टीले काट्न थाल्नुभयो है त। यसरी साग काटेर अब सागको यो डन्ठाहरू पनि सबै हटाइदिने, भुइँमा माटो माटो हुने रहेछ क्या उखाल्न चाहिँ। अनि हाम्रो आन्टीले काट्न थाल्नुभयो है त।
भएन भने सुँगुरलाई उयो दाना दिँदा नि हुन्छ त नि। बरु हो त्यसो बरु सुँगुरलाई लिएर जानु नि आन्टी बरु ल, सबै नै।
ए चारो हिजै पकाएको छ, कति कहिले पकाउनु।
ए तर यो त खाँदा नि हुँदैन, अब जर खरियो नि त, बुढो भयो।
दुई तिनवटा लान्छु नि म सलाद खानुलाई।
ए ल ल लिएर जानु लिएर जानु लिएर जानु। ए सडिसक्यो, कहिलेदेखिको हो त यो अनि? तर सबैभन्दा धेरै खाएको चाहिँ हामीले अहिले हो क्या यो साग चाहिँ, राम्रो भयो।
आया हौ कता हौ।
यो डोरीले हामीले लगाएको थियौँ नि त, त्यही भएर होला। यो साग चाहिँ आजबाट एन्डिङ है हजुरहरू। यो साग हाम्रोमा कहिलेदेखि भएको होइन, नखाएर बसेको। फेरि यो किरा हुँदो रहेछ क्या आन्टी, अहिले चाहिँ यो किराले यस्तो छेन्दा बनाइदिँदो रहेछ क्या।
बर्खा लाग्यो नि त अब।
सानो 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 किरा हुँदो रहेछ। ल हेर्दै गर्नु होला हजुरहरू। अहिले चाहिँ मलाई के भन्छ हौ, सपोर्ट गर्नको लागि आन्टी आउनु भएको छ है, सघाउँदै हुनुहुन्छ मलाई आन्टीले साग काट्नलाई। अझै यतापट्टि पनि छ, यति चाहिँ काटेको हामीले बाल्टीमा छ है हजुरहरू, बाल्टीमा बाल्टीमा सबै काटिदिउँ।
सबै काट्ने नि।
अनि यो नराख्ने नि आन्टी सबै, म यो सागहरू क्या अब धनियाँ भयो भने धनियाँ ल्याएर लगाइदिनु मन लाग्यो।
खोइ यता ल्याउनु त्यो बाल्टी।
बाल्टी हेर्नुहोस् यहाँ हालिदिनु न लु, यतापट्टि पनि छ लु, म चाहिँ यताबाट देखाइदिन्छु कतिको देख्दैछ नि। आज चाहिँ यो साग एन्डिङ। हिजो काट्नु भएको भन्नुभयो सजना, कतिवटा बोटको काट्नु भएको?
एउटै डाला त थियो नि, एउटै बोटको।
एउटै बोटको काटिदिनु।
म सबैलाई बाँडिदिएको नि।
ए
अब के गर्नु त, फलेको चिज बाँडी खानै पर्छ नि त हो नि।
वरिपरि।
यहाँ त माटो लगाएछ हौ अनि।
ए अनि मैले उखाल्नु पऱ्यो भने माटो माटो हुने रहेछ, फेरि भुइँमा बोरा हेरेको कि मैले बोरा भेटाइनँ क्या, त्यही भएर त मैले काट्ने उयसमा आएको, नभए त उखाल्दा भइगएको थियो नि, मलाई उखाल्नु पर्दैन थियो नि। फेरि अब उखाल्छु र बोरामा हाल्छु।
लु।
ल भयो, ल हजुर एक बाल्टी भयो है। अब यहाँ तपाईँले सलाद खाना लिएर जानेवाला छान्नु, अनि अर्को चाहिँ भएन भने मल बनाउँछु। यहाँ यति भएको छ मेरो खजाना है, तपाईँले खाने जति तपाईँ छान्नुहोस्, अनि नहुने चाहिँ यहाँ खजाना बनाउँछु म है।
खजना।
यस्तो खजाना बनाएको छु, यत्रो भइसक्यो, भरिन्छ यहाँदेखि अब यता घुम्दै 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 उहाँ पुग्दासम्म। धनियाँ छैन भने लानु है आन्टी, धनियाँ।
ए छ धनियाँ छ,
ए आफ्नोमा अहिले लाउन थालेपछि अर्ग्यानिक अर्ग्यानिक।
धनियाँ छ, सोप छ,
अरू के के लाउनु भएको छ?
खानु मान्दैन।
खानु मन
लट्टे साग छ, तिम्रो लगेको त्यो के अरे बोडी चाहिँ एक खालको चाहिँ अलिक राम्रो फलेको छ दुई तिन बोटमा
के लाउनु भएको थियो? म आउँछु तपाईँकोमा, सोच्दैछु कि कहिले आउँछु, आउन त आउँछु। हेर्नुहोस् न यस्तो छ त, अनि म त के गर्नु हौ, के गर्नु, मेरो यो जङ्गलले नै मल खाइसकेको होला है आन्टी।
हो।
अब भ्याउँदिनँ भन्दै भ्याउँदिनँ भ्याउँदिनँ भन्दै आज त्यही भएर बिहानदेखि निस्केको क्या, जेसुकै होस् भनेर।
मल खान्छ त, मल खान्छ त।
अब नानी ल्याउन अरू बहिनी गइहाल्छ स्कुल, नानी ल्याउनलाई। म चाहिँ आज जसरी पनि यो कम्प्लिट गर्नु पऱ्यो भन्दै सोच आउँदैछ।
अलिकति लान्छु सलाद खानुको लागि त।
लिएर जानु न आन्टी, लिएर जानु, त्यो भएकोलाई म मल बनाउँछु क्या, तपाईँलाई चाहिने लिएर जानुहोस् त, त्यहाँबाट म मल बनाइहाल्छु।
सब्जी खाँदा पनि त हुन्छ त यो अन्त।
त्यसो भने छान्नु न लु, सब्जी खाने लायकको छान्नु न, कामै नलाग्ने चाहिँ मल बनाऊँ लु, जे जे हुन्छ हुन्छ। अर्ग्यानिक चिज हो है, फेरि विषादी होइन, अर्ग्यानिक चिज हो। हेर्नुहोस् न यस्तो छ है, यस्तोको भित्रभित्र त छ। अनि के पालक साग टिप्दिउँ लिएर जानुहुने?
भयो, पालक खानु मान्दैन हाम्रोमा।
होइन दादाहरूले केही खाँदैनन् त नि
कान्छीले खान्छ बरु।
कान्छीले।
अलिकति दिइहाल बरु।
म पालक टिपिदिन्छु नि त ल।
कान्छीले मन पराउँछ। अब बहिनी पनि जाँदैछ विदेश।
ए ल, कहाँ ला हो र, भिजा झरिसकेको?
अँ
कुन ठाउँ जाँदैछ?
सिङ्गापुर।
सिङ्गापुर। ए ला लु है,
म एक्लै हुन्छु।
अब बिहान बेलुका चुल्हा चौको आफै पस्नु पर्ने भयो आन्टीको पनि।
अनि
ल मैले साग टिप्न थालेँ है त हजुरहरू, हेर्दै गर्नु होला। यो चाहिँ म आन्टीलाई टिपिदिँदैछु है त। ए भनेपछि बहिनी पनि जानै पर्यो।
अब जान्छु भन्छ त, के गर्नु।
जाओस् जाओस्, जाने र जानु भन्नेलाई कता हो, म त गाना बजेको सुन्छु त, फेरि भन्नु पऱ्यो त नि। पनि खायौँ है आन्टी, त्यसको सब्जी राम्रो हुन्छ त। सब्जी पनि मैले कतिचोटि खाइसकेँ, अनि सब्जी पनि खाँदा राम्रो हुन्छ।
अँ
सलादको रूपमा खाँदा नै राम्रो हुन्छ। हामी त बेसी सबसे बेसी यो सागसब्जी चाहिँ बेसी मासुमा मनपर्छ के। यो पनि त कस्तो राम्रो हुन्छ, मासुमा खान्छौँ हामी प्रायः बेसी सागसब्जी। कोही कोही बेला मात्रै त घिउ र मेथी पड्कायो होइन, अनि लसुन घिउ चाहिँ भुटुन लाएर अनि लसुन पड्काउनु पर्छ, मेथी अलिअलि खराउनु पर्छ, अनि त्यहाँबाट साग लाएर त्यसरी खायौँ। नभए चाहिँ मासुमा हामी बेसी खाने चाहिँ आन्टी।
मासुमा झन् मिठो हुन्छ।
त्यही त मासुमा बेसी खान्छौँ सागसब्जी चाहिँ हामी। यो पनि फर्स्टमा हामी आएको बेलामा त्यो तपाईँले भन्नुभएको थियो
कति रहरले कता कताबाट उयो गरेको, मैले मौसमको आमाकोबाट लगेको थिएँ बिजन।
पहिला यो त उहाँबाट मलाई उखालेर दिएको थियो, त्यही मैले रोपेर पनि भएको थियो पहिले पहिले त कस्तो मिठो लाग्थ्यो क्या त्यो टाइममा।
यो तिमीले बिजन ल्याएर रोपेको?
यो चाहिँ मैले बागडोग्राबाट ल्याएर रोपेको हो नि आन्टी, मार्केटबाट ल्याएर रोपेको हो।
अब भोलि हिउँदोमा रोप्नुपर्छ, अहिले बर्खामा हुँदैन।
अब हुँदैन, अब त पानी यस्तो परेर परेर हो क्या। अब हुने त यो साग मात्रै हो, यो पालक मात्रै हुन्छ माथिको, तर यो पनि बेसी पानीले पछार्यो भने त हुँदैन नि, बेसी पानीले पछारेको पछारे गऱ्यो भने त हुँदैन। के गर्ने त अब नहुनेलाई फेरि अब त किन्दै खानुपर्ने होला हामी, त्यही मन परेको त किनेर खाइन्छ खाना त।
लु बिजन उयो बनाऊ अब यो सबै मैले सबै।
ल हेर्दै गर्नु होला है हजुरहरू। हाम्रो आन्टीले चाहिँ साग केलाउन थाल्नुभयो हजुरहरू। वेस्टेज चाहिँ यहाँ यतिको छ, यता फेरि हामीले फेरि पनि भेटायौँ यो साग चाहिँ। यो चाहिँ यसलाई के साग, जङ्गली साग नि आन्टी, सबै मिसमास भयो नि त। जोगी साग के हो, जोगी साग,
काली साग, लट्टे साग, अनि त्यहाँदेखि के अरे कान्छी साग, रायो साग,
रायो साग, रायो साग, अनि त त्यहाँबाट थाहा छैन के के साग। यो चाहिँ मलाई आज फर्स्टचोटि थाहा भयो फेरि, यो नि साग खाने हुन्छ भनेर यो चाहिँ थाहा थिएन है मलाई हजुरहरू।
पालक साग।
ए तपाईँहरूले चिन्नुहुन्छ भने ए
खाँदा हुन्छ, गाईले खाने सबै खाँदा हुन्छ, मान्छे मर्दैन।
ला हो र, मर्छ होला नि फेरि।
मर्दैन, गाई बस्तुले सुँगुरले खान्छ त्यो। अन्त
ल हो र, यो त नहालौँ ल, मलाई त मन नपरेको यो। यहाँ जाओस् यस्तो चाहिँ यहाँ वेस्टेड, यता बोरा भरिसक्यो हाम्रो खजना है। यो चाहिँ हजुरहरू खजना, यो चाहिँ गार्डन गर्नेहरूलाई थाहा हुन्छ यसको किमत कति हुन्छ भनेर। नयाँ खालको किरा निस्केछ। अघिको साग चाहिँ हेर्नुहोस् डुकुडुकु चेयरमा लिएर राखेको छ, आन्टीले लिएर जानुहुन्छ। यो साग पनि मैले आन्टीलाई लिएर जानु भनेको, यो चाहिँ नहालौँ, यस्तो त छिपिएछ। पर पनि टिपिदिउँ, अझै एक मुठी बनाइदिउँ, टिपिदिन्छु नि म, परबाट अलिकति ल्याउँछु नि।
भयो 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 भयो,
अनि पुग्दैन होला नि त
कान्छीलाई पुगिहाल्छ।
कान्छीलाई पुग्छ। अनि तपाईँ चाहिँ नखाने, कान्छीलाई मात्रै?
कान्छी ए हामी आमा छोरीलाई पुगिहाल्छ यो।
ल हो र, अलिकति थपिदिन्छु नि पर, मलाई पनि फेरि पुग्दैन नि त। ल अलिकति ल्याइदिन्छु।
ल ल ल,
यहाँ पनि छ, म अलिकति साग टिप्नु परिरहेको छ। यो चाहिँ यता छ, अझ अब घाम लागेको छ नि त, त्यही भएर यो चाहिँ यस्तो हुने हो है हजुरहरू, भइरहन्छ। यसरी टिप्नु पर्यो। यो चाहिँ पालिङको साग यतापट्टि पनि छ, यहाँ हेर्नुहोस्। म चाहिँ यसरी टिप्छु है त हजुरहरू, मजा मजाको पातहरू छ। यतापट्टि पनि छ, यहाँ पर पनि छ, परको चाहिँ होस्। हेर्नुहोस् यस्तो मजाको टिपिदिए हेर्दा हेर्दै कसरी देखाउनु। यो चाहिँ अलि राम्रो छ सुरुको। ल त हजुरहरू, अब म तल आन्टीले ल्याउनु भएको सजना देखाउँछु। अनि यहाँनिर छ मेरो यो रोप्नुपर्ने, यो चाहिँ अब अर्को एपिसोडमा हजुरहरू हेर्नु होला, यो रोप्नु बाँकी छ। अब म तल जान्छु अनि त्यहाँबाट त्यो सजना आन्टीले कति ल्याउनु भएको छ म हजुरलाई देखाउने छु है त। हाम्रोमा चाहिँ यस्तो हुन्छ है हजुरहरू, गाउँमा आन्टीकोमा भएको मेरोमा ल्याइदिनुहुन्छ, अनि मेरोमा भएको मैले अडोसी पडोसीमा दिने, आन्टीकोमा दिने, त्यसो गर्छौँ है हजुरहरू हामी चाहिँ। ए यहाँ हेर्नुहोस् है, पालक सागको डन्ठा पनि वेस्टेड, खालि माथिको पत्ता पत्ता मात्रै खाने भयो।
मुराको
नै नै होस् आन्टी, मलाई यहाँ यही धेरै भयो। त्यसो भने म यसलाई के गर्छु, फ्रिजमा हालेर राख्छु, किनकि मैले हिजो पनि टिपेको छ क्या, हिजो पनि त्यत्रो टिपेको साग छ, लट्टे साग टिपेँ एकछिनमा त कस्तो पानी परेको नि। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला है हजुर। दुइटै साग हाल्नु न, उही माथिको पनि लाउनु न, कि प्लास्टिकमा हालिदिन्छु म तल लगेर।
हुन्छ, त्यसले भरे पकाएर खाइहाल्छ।
यति हेर्दै गर्नुहोला।
साग हजुरहरू, हाम्रो खजानाको पेटी पनि म देखाउँछु है त हजुरहरूलाई। खजानाको पेटी एक बोरै भयो हजुरहरू। अझै यहाँ बाँकी छ, यता यता बाँकी छ। यताको चाहिँ मैले अब यत्तिकै छोडिदिएँ हजुरहरू। अब यसलाई म भ्याएको बेलामा गर्छु। अब म तल झर्दैछु, हेर्दै गर्नुहोला।
धनियाँ पनि नखाएर हेर न फेरि सबै।
अन्त कति खानु हौ आन्टी, कति खानु?
हाम्रो धनियाँ त छैन बेसी, दुई चार बोट छ होला कि, खानु मान्दैन, पर छ बारीमा,
अनि लिएर जानु न, लिएर जानु न, लिएर जानु न। योहरू तल लिएर जानुपर्छ, लिएर जानु न भएको त। अरे हामी कति खानु, हामी त खाँदा खाँदा भएर क्या यो।
खानु मान्दैन धनियाँ पनि अहिले।
हेर्नुहोस् है, धनियाँ टिप्दैछु म चाहिँ।
हिजो अस्ति मैले परबाट दुई चार बोट छ कि पर, ठुलो बोट भइरहेको छ नि त, अनि
हजुर अँ ए
लिएको थिएँ, लगाएन सब्जीमा पनि। मेरो बाबालाई अचार कुटेर खाएँ।
यो धनियाँ कोही कोही बेला यहाँ हेर्नुहोस् है, हेर्नुहोस् कस्तो धेरै छ हाम्रोमा चाहिँ, धेरै भएर हो क्या, धेरै भएर हजुरहरू, धेरै भएर। तर यस्तो भयो क्या, अहिले पत्ताहरू पानी बेसी भएको कारण पनि हुनसक्छ। लु हस् त हजुरहरू, हेर्दै गर्नुहोला। मेरो चाहिँ तरकारी खतरा भयो। बाल्टी म यसलाई यहाँ राख्छु, यो यहाँ होस्, मल्ल पनि यहाँ होस्, बादमा म आएर ठिक गर्छु। ल हेर्दै गर्नुहोला है। ल हेर्नुहोस् है हजुरहरू, यहाँ हेर्नुहोस् है, आन्टीले यति धेरै सजना लिएर आउनुभएछ है हाम्रो घरमा चाहिँ। हेर्नुहोस् न, फुटेको पनि छ रहेछ। मा कस्तो मजाले भएको नि आन्टी, फुटेछ पनि हेर्नुहोस् त यी।
त्यो बज्रेर तल झर्दा सब कतिवटा भाँचिएर गयो, त्यतिकै फ्यालिदियो, त्यो पनि पानीमा तिनीहरू।
हो र? अँ यी छिप्पिएको छिप्पिएकै हजुरहरू, यहाँ हेर्नुहोस्, छिप्पिएको छिप्पिएको छ। अस्ति मैले देखाएको चाहिँ अलिक कलिलो थियो भने यो चाहिँ छिप्पिएको छिप्पिएको छ। हेर्नुहोस् त है, आन्टीकोबाट ल्याएको हेर्नुहोस् न, यो चाहिँ मस्त छ माछामा लाएर खाना। हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ हजुरहरू। सजना हाम्रोमा हो भने आन्टीले खान पाउनुहुन्छ, आन्टीकोमा भने हामीले पाउँछौँ। यो बाँडीचुँडी हेर्नुहोस् त, यति धेरै सजना लिएर आउनुभएको छ हाम्रो आन्टीले। हजुरहरूलाई चाहिन्छ भने नि आउनुहोस् है हाम्रो गाउँमा, हामी दिनेछौँ। ल हस् त हजुरहरू, यसैको साथ मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.